सरकारलाई अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरूको धारणा बुझेर, बहुमत मान्य सदस्यहरूको के धारणा छ, जनताको के धारणा छ, त्यसमा मान्य सदस्यहरूको धारणा केवल मान्य सदस्यहरूको मात्र धारणा हो जस्तो लाग्दैन मलाई। जनताका कुराहरू उहाँहरूले उठाउनु भएको जस्तो लागिरहेछ मलाई। जनताको धारणा के रहेछ भन्ने कुरा बुझेर अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी यो अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ, नभए प्रक्रियामा जानुपर्ने पनि आवश्यकता छ। हामी सहमतिमै यो समिति हामीले राजनीति गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हामी सबैलाई चाहना छ। हामी जुन पोलिटिकल पार्टीबाट यहाँ प्रतिनिधित्व गरेपछि पनि समिति चाहिँ हामी सबैको हो, त्यही किसिमले जाउँ भनेर अनुरोध पनि गर्न चाहन्छु र सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सबै विषयमा क्लियर हुने गरी समितिको धारणा बुझेर उपस्थित हुने गरी म अनुरोध गर्न चाहन्छु।